को बोतल कति हुन्छ त्यो हो, त्यो हाम्रो एलान्सबाट गाडीमा हाले पठाइदिन्छ बाबु है।
ब्यानर त दुइटै लिने रहेछ के होला?
एउटा पुरानो यो नयाँ ल्याएर दिनुहोस् त।
टोटे पर्व। त्यो अहिले मेयर हर्क चोक भनेर लेखेको रहेछ, पोखरा 8। यहाँबाट सुरु हुँदैछ यो पर्व, जुन कार्यक्रम टोटे पर्व भन्दो रहेछ। यो तमु घी नेपाल बाजापाटन तमु समाज बाजापाटन 13 भनेर लेखिएको ब्यानर देखिएको छ। साथै विभिन्न नामका ब्यानरहरू छन् यहाँ। चिउली पाचे तमु समाज भनेर लेखिएको ब्यानर छ अगाडिपट्टि। त्यस्तै गरी यहाँ असाध्यै लामो लर्को छ, उहाँहरूको नम्बर हुँदो रहेछ, कति नम्बर कति नम्बर भन्ने त्यो नम्बर अनुसार जानुहुन्छ। सजी सजावट छ, आफ्नो आफ्नो ठाउँको वेशभूषा छ यो तमु समाजको। हाम्रो असाध्यै रमाइलो पर्व, हामी सबै नेपालीको साझा पर्व हो। यहाँ कुनै जात जाति भेष भाषा वेशभूषा भन्ने होइन कि यो सबैको असाध्यै रमाइलो। म एउटा ब्राह्मणको छोरो अहिले तमुको उसमा रमाउँदैछु भने तमुको छोरो ब्राह्मणहरूको कार्यक्रममा रमाउनुहुन्छ। यस्तै गरी एकअर्कालाई सम्मान गर्ने नेपालीको बानी छ। असाध्यै रमाइलो माहौल छ यहाँनिर अहिले देख्न सक्नुहुन्छ। यो चैत्रको अन्तिम मङ्गलबार यो कार्यक्रम भइराखेको छ उहाँहरूको हरेक वर्षको। फेरि बसमा अर्को टिम आउँदैछ, फेरि उस्तै ड्रेसमा फेरि अर्को टिम आउँदैछ यहाँ। उहाँहरू पनि सायद यहीँ ओर्लिने हो जस्तो लागिरहेको छ मलाई। गाडीका गाडी आउँदै हुनुहुन्छ, गाडीका गाडी। हजुर नमस्कार।
गुरुङ जातिको तपाईँको यो वर्षमा एकचोटि आउनुहुन्छ सर।
हजुर हजुर
अनि तपाईँको हाम्रो यो ढोटे पर्व भन्छ सर।
हजुर,
हाम्रो गुरुङ जातिको यही हुनुहुन्छ सर।
असाध्यै राम्रो पर्व, हरेक वर्षको चैत्रको अन्तिम मङ्गलबार हजुर
हजुर हजुर हजुर, हरेक वर्ष चैत्रको मङ्गलबार बुधबार भइरहेको छ सर।
हजुर हजुर, हाम्रो धन्यवाद।
हस् हुन्छ सर।
हजुर, यो मलाई लाग्छ कि यो पर्व भनेको हाम्रो देशको गहना हो, हाम्रो सम्पत्ति हो।
यता। हजुर हजुर
यस्तो चिजहरू किनेर पाइँदैन जब लोप भयो भने।
हजुर
यो अरू अन्य मान्छेले ठाउँमा जाला, कमाउला, बस्ला, तर यस्तो एउटा त्यो आफ्नो रहर जुन सानोदेखिको देखेको कुराहरू मैले धेरै कुरा देख्न पाएँ यहाँ।
हजुर सर, हाम्रो यो फेरि यस्तो छ सर, यो हाम्रो गरा पनि जान्छ।
हजुर
अनि हामीलाई यो दुख्ने बिरामी अनि वर्षको एकचोटि हाम्रो यस्तो भइरहेको छ।
हजुर, ए हजुर हजुर, धन्यवाद सर।
हजुर,
यो पर्व भनेको हाम्रो एकदम कसो भने रोग फाल्ने हो कि,
रोग फाल्ने हो। हजुर
फाल्ने बिरामी सिरामी नहुने।
बिरामी नहुने, एकदम स्वस्थ भएर।
हजुर, त्यही कारणले त स्वस्थ हुने बलियो हुने हुनुहुन्छ नि हजुरहरू बढी अरूभन्दा। हो,
त्यो गोर्खालीको छोरो
त्यही त, त्यसैले त नाम छ त विश्वमा।
हजुर हजुर
गुरुङको छोरोहरू।
नेपालको नाम राखेकै यस्तै हजुरहरू जस्तै स्ट्रङ मान्छेले गर्दा त हो।
हजुर।
धन्यवाद।